Happy birthday to you. Happy birthday to you. Happy birthday dear Varsha. Happy birthday to you.
हामी त राम्रो छैन नि।
के छ? के छ?
ए हेर्नु त धडा ए यसरी धडा के फाला फाला।
झडा पर्छ।
हाम्रो भाइसँग ज्यादै इलुइलु छ, सातौँ वर्ष भइसकेको छ। आमा कलरफुलमा पनि राम्रो देखेँ क्या उसले फेरि।
अर्को साल चाहिँ न्वारनसम्म खान पाउँछ।
बसिदियो।
आफ्नै मात्रै छ, खालि आफ्नै मात्रै देखि लिएर अहिले
युनिटको हुनेवाला ज्वाइँ साहबले के बोल्नु?
25औं जन्मदिन मनाउँदैछु।
वर्षा र चाहिँ आँचलको
www.fewatimes.com.
सर्वप्रथम सबैलाई नमस्ते। दाल भात तरकारी युनिटको तर्फबाट आज हाम्रो
एकदमै माहौल खतरा छ। अब यहाँ सबैजना देखिरहेको छु म जोडी हाम्रो मदन कृष्ण दाई
दाइ एकछिन बोल्दै हुनुहुन्थ्यो। मदन दाइ हाम्रो
ए हो,
एकछिन तपाईँ नबोल्नु, दाइ बोल्दै हुनुहुन्छ कि?
ए ल बोलेको तेलाको जोरदार भएको नि हो। अनि कति राम्रो भिडियो आवाज नानी।
अनि हाम्रो इन्डस्ट्रीकै हाम्रो दाल भात तरकारीको हिरोइन मात्रै नभइकन इन्डस्ट्रीकै हिरोइनी ज्यादै राम्री, ज्यादै सरल, ज्यादै सुबानकी, अत्यन्तै रसिली र व्यवहारिक र आफ्नो कामप्रति अत्यन्तै सिन्सियर हाम्री प्यारी, हामीले त युनिटले छोरी भन्ने गरेका छौँ। हाम्रो ठुलो छोरी, कान्छी छोरी, माइली छोरी, अर्की कान्छी छोरी चाहिँ
बस्दै कान्छी छोरी हो।
फुपू, हाम्रो फुपू इन्डस्ट्रीकै फुपू हो, अति आदरणीय पूजनीय ढोगनीय दिदी हो। आज हाम्रो वर्षा छोरीको कति हुन्छ मलाई पनि भनेको छैन, बर्थडे वर्षा मात्रै लेखाएको छौँ हामीले, हिजो पनि त्यही कुरो भयो। अलिकति तपाईँहरूले सोद्धाखेरि ऊ होला। आज उहाँको जन्मदिन छ, उहाँको उत्तरोत्तर प्रगति, उहाँको यो इन्डस्ट्रीमा अझ बढी पड्को, अझ बढी उन्नति प्रगति, अझ बढी ठुल्ठुला, अझ बढी दर्शकहरूको मन मस्तिष्कमा बस्न सक्ने खालका अभिनय गर्ने क्षमता वृद्धि होस्। 33 कोटी देवताले रक्षा गरून्। उहाँहरूको हाम्रो भाइसँग ज्यादै इलुइलु छ, सातौँ वर्ष भइसकेको छ, चाँडै टिटिर पिटिरमा चाहिँ परिणत होस्, चाँडै भोज खान पाऊँ र स्पेसल वर्षालाई धेरै धेरै लाख लाख करोड करोड शुभकामना। Happy birthday Varsha.
Happy birthday.
हृदयबाट पनि केही दुई शब्द के भन्नु?
बोल्ने जति सबै किरण केसीले बोलिसक्नुभयो होइन। हाम्रो इन्डस्ट्रीको एउटा तारा अनि वर्षा नभइकन चाहिँ खेतीपाती हुँदैन, धान फल्दैन, उब्जनी हुँदैन, रुखहरू सप्रिँदैनन् अनि धरती रसिलो हुँदैन। अनि त्यस्तो राम्रो नाम भएको वर्षा हाम्रो चाहिँ यो दाल भात तरकारीको युनिटमा हाम्रो प्रमुख आकर्षक हुनुहुन्छ र उहाँको चाहिँ आज जन्मदिनको उपलक्ष्यमा हामी चाहिँ उहाँलाई धेरै धेरै हृदयदेखि दाल भात तरकारीको सम्पूर्ण युनिट र उहाँको फलोवर्सहरू जति यो समारोहमा उपस्थित हुन पाउनु भएको छैन उहाँहरूको सबैको तर्फबाट हामी उहाँलाई आशीर्वाद दिन्छौँ। उन्नति प्रगति हुँदै जाओस् र नेपाली चलचित्र उद्योगको प्रगति अझ बढ्दै जाओस्। मलाई गर्व लाग्छ कि हाम्रो वसुन्धरा दिदी, आदरणीय दिदी, उहाँसँग मैले 2034 सालतिर नाटकहरूमा भेट्ने अवसर पाएको थिएँ, खेल्ने अवसर पाएको थिएँ र त्यो पुस्ताको कलाकारदेखि आज इन्डस्ट्रीका कान्छी अथवा कान्छा कलाकारहरूसँग पनि मैले सहकार्य गर्नु पाएको छु र यत्रो लामो उमेरसम्म आइसकेपछि यति राम्रो प्रतिभावान कलाकारहरूसँग जुन सहकार्य गर्ने अवसर पाएको छु त्यसलाई मेरो एउटा भाग्य पनि सम्झिन्छु, मेरो सफलता पनि सम्झन्छु र कोटी कोटी मदन दाई आइपुग्नु भएको छैन र सायद अहिले आइपुग्नुहुन्छ होला र हामी सम्पूर्ण महासञ्चारको तर्फबाट कोटी कोटी धेरैचोटि बधाई, शुभकामना, धन्यवाद।
वर्षालाई जन्मदिनको शुभकामना म लगायत सम्पूर्ण मेरा युनिटको तर्फबाट।
सबैभन्दा पहिला मैले फर्स्ट टाइम बहिनीसँग काम गर्ने मौका पाएँ। नयाँ जेनेरेसन होइन, यति राम्रो राम्री मिलनसार र आज अब यत्रो वर्षसम्म त भेट भएको थिएन, तर यो काम यो दाल भात तरकारीको मार्फत काम गर्ने मौका पनि पायो र बर्थडे सेलिब्रेट गर्ने मौका पनि पायो। धेरै धेरै शुभकामना, अझै अघि बढेर जाओस्, मेरो बहिनीको एकदम राम्रो होस्, यही मेरो शुभकामना।
राजाराम भाइ भनेपछि राजाराम कति हँसाउँदो रहेछ।
सबैभन्दा पहिले ह्याप्पी बर्थडे वर्षा। तिम्रो बर्थडे मैले ठ्याक्क तिमीले पनि भनेको छैन, मैले गेस गरेर चाहिँ 30 जति होला जस्तो लाग्छ। जतिसुकै भए नि ह्याप्पी बर्थडे। यो वर्षा भन्ने केटी यस्तो रमाइलो छ युनिटमा, यो भएन भने शून्य स्टुडियो नै शून्य शून्य लाग्ने कि, ऊ पनि जोक गरिरहनु पर्ने, हामी पनि जोक गरिरहनु पर्ने, त्यो टाइम पास भएर थाहै नहुने, फेरि अभिनय यति मिठो गर्ने, डिसिप्लिन अन टाइम आउने, इन्डस्ट्रीलाई कुनै धोका नदिने, प्रड्युसरको खर्च नबढाउने, राम्रो लक्षण बाँकी, अनुहार पनि राम्री, बानी व्यवहार राम्री, सबै राम्री। आज तिम्रो बर्थडेमा सरिक हुन पाएन, पहिलोचोटि हो यो, 30 वर्ष भए पनि पहिलो वर्ष हो मेरो चाहिँ। यसरी उन्नति प्रगति गर्दै जाऊ, ह्याप्पी बर्थडे। अर्को साल चाहिँ न्वारनसम्म खाना पाउँछ।
जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना है। तिमीलाई फलोस् फुलोस्, सुख शान्ति समृद्धि बढोस्। यो चलचित्र क्षेत्रमा टिक्न धेरै गाह्रो छ है, तर तिम्रो चाहिँ अभिनयले, तिम्रो चाहिँ नेचरले, किन अभिनय मात्रै राम्रो भएर हुन्न, मान्छेको व्यवहार पनि एकदम राम्रो हुनुपर्छ, एकदम कोअपरेट हुनुपर्छ, त्यो सबै तिमीमा छ। रूप पनि छ, सिप पनि छ है। तिम्रो हरेक फिल्म चाहिँ एकदम हिट भइरहेछ, अझ पनि सुपर हिट भएर जाओस् र निरन्तर तिमी चाहिँ नायिकामा सफल हुँदै जाओस् भनेर आशीर्वाद दिन चाहन्छु। तिमी मेरो छोरी नातिनी जस्तै छौ है। मलाई एकदम कस्तो खुसी लाग्छ आज यो जन्मदिन चाहिँ हाम्रो दाल भात युनिटबाट यसरी मनाएर आफू पनि सहभागी हुन पाएकोमा। फेरि एकचोटि तिमीलाई ह्याप्पी बर्थडे टु you.
यो भाइको त अलि लामै हुन्छ।
मेरो केही लामो हुँदैन। हजुरलाई जन्मदिनको धेरै धेरै ह्याप्पी बर्थडे टु you.
के भन्ने गरेको छ अरे बाबुले?
हजुर ए एउटा फिल्ममा भाउजू हुनुहुन्थ्यो।
के भन्ने गरेको छ?
भाउजू अहिले हामी ब्याक टु ब्याक हाम्रो आमामा कति हो कति दुईवटा फिल्म भइसक्यो, दुईवटा फिल्म ब्याक टु ब्याक। अहिले चौका दाउ, त्यसपछि फेरि यहाँ दाल भात तरकारी, दाल भात तरकारी पनि एकदमै राम्रो। अघि राजाराम दाईले भने जस्तो अघि एकदमै राम्रो, सबै मिलनसार हुनुहुन्छ भनेर अस्ति त फेरि बसुदीपलाई भन्दै हुन्थ्यो त्यही कुरा,
उडाएरै मार्ने
ऊ नभए त एकदमै शून्य हुन्छ भन्दै हुन्थ्यो बसुदीपलाई, अहिले फेरि त्यही यता भनिदिनु कुन दाइले कहाँ रिप्लेस गरिदिने
ए बाबु, यो डक्का डमरुले मलाई उडाएको उडाइछ।
हजुरलाई जन्मदिनको धेरै धेरै ह्याप्पी बर्थडे टु you. अनि यो बस्तीलाई पनि धेरै धेरै मेरो एकदमै भाग्यको कुरो हेर्नु होइन, त्यो बेलाको परालको आगोदेखि लिएर
बस्तीलाई पनि
आमा फिल्म नेपालको
आमा भनेकै छुइनँ नि, एकछिन आफै नभन्नु न, मिडिया आइरहेको छ सबै। आमा फिल्मको हिरोइनदेखि लिएर चाहिँ दक्षिणा फिल्मको हिरोइनदेखि अहिले दक्षिणाको हिरोइन छैन त यहाँ, आफ्नै मात्रै छ, आफ्नै मात्रै देखि लिएर अहिले चाहिँ होइन जात्राको हिरोइनदेखि लिएर यहाँ दाल भात तरकारीसम्म आइपुगेको छु होइन।
कहाँ दक्षिणा भनेको?
विज्ञापनदेखि लिएर पहिला 15 गतेदेखि लिएर विभिन्न विभिन्न हुँदै चाहिँ हेर्दै आएको, सिक्दै आएको, त्यो ब्यानरमा अहिले सँगै उभिएर एक्टिङ गर्ने मौका पाएँ। त्योभन्दा राम्रो कुरो दाल भात तरकारीमा केक काटिँदैछ, सानो कुरो हो। उस्तै भएको भएदेखि त्यही के अरे के भन्छ त्यो प्रेसर कुकरमा भात डल्ला बनाएर ल्याइ त्यही काटा भन्थे, तर होइन केकै आएको छ यहाँ। जय केक, जय दाल भात तरकारी, सबैलाई त्यसकै लागि हो। र अब हजुरलाई एकदम धेरै धेरै ह्याप्पी बर्थडे टु you छ भन्न चाहन्छु। र यो माइक मैले बोकेँ, अब
हाम्रो यो फिल्मको
मेरो तर्फबाट ह्याप्पी बर्थडे एकदम,
भतिजाबाट ह्याप्पी बर्थडे भन्ने
वर्षाजीलाई एकदम धेरै धेरै ह्याप्पी बर्थडे। तपाईँ चाहिँ दाल भात तरकारीको अचार हुनुहुन्छ।
अचार, हजुर, एकदमै अचार।
अब हाम्रो यो युनिटको हुनेवाला ज्वाइँ साहबले के बोल्नु?
दाइले
अलिक अगाडि आउनु पर्यो।
मैले खासै भन्नुपर्ने त के पनि छैन।
अहिले बोल्नुहोस्, पछि बोल्नु पाइँदैन।
वर्षाको भन्नुपर्दाखेरि उसको जर्नी हेरेर अहिलेसम्म चाहिँ हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। फिल्ममा काम गर्नभन्दा अगाडिदेखि नै हामी चिनचानमा थियौँ। सो त्यतिखेर हिरोइन बन्ने एकदम किरा थियो उसमा होइन। सो त्यो किरा अहिले ल्याएर अब यहाँ यस्तो हस्तीहरूसँग सँगसँगै काम गर्न पाएको छ र सबैजनाको मन जितेर कामले पनि, व्यवहारले पनि, अनि त्यसपछि आफ्नो बोलीले पनि र दर्शक कलाकारहरू सबैको मन जित्न सफल भएको छ। त्यो हेर्दाखेरि आफूलाई झनै खुसी लाग्छ। So I wish you a very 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 happy birthday. अनि यस्तै काम सम्मान सधैँ पाउँदै गर। Thank you.
Thank you.
राजारामले भनेको करेक्सन गर्नुपर्ने हो कि जस्तो लाग्छ।
Thank you so much सबैजना यहाँ आइदिनु भयो। मेरो लागि यो एकदमै ठुलो भाग्यको कुरा हो भन्छु म। मेरो बर्थडेको दिन यति धेरै मिडियाकर्मीहरू, यति धेरै क्यामेरा लिएर आउनु भएको छ। Thank you so much. र आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु, किनभने जसलाई म टिभीमा हेर्दै हुर्किरहेको थिएँ, आज म उहाँहरूसँगै बसेर मेरो आफ्नो जन्मदिन मनाउँदैछु, 25औँ जन्मदिन मनाउँदैछु।
राजाराम दाइलाई हो खास यो चाहिँ।
एकदमै एकदमै खुसी लागिरहेछ आज,
बोनस दिएछ।
एकदमै खुसी लागेको छ र सायद म त्यो खुसी अहिले वर्ड्समा निकाल्न सकिरहेको छैन, तर एकदमै रेस्पेक्टेड, आफूले एकदमै रेस्पेक्ट गरेको व्यक्तित्वहरूसँग बसेर आज म यहाँ आफ्नो जन्मदिन मनाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ र आँसु चाहिँ अलिकति थामिरहेको छु, हल्का कोसिस गर्दैछु नरुनलाई। तर thank you so much सबैजना आइदिनु भयो र मलाई यति धेरै माया साथ सहयोग दिनुभएको छ। Thank you so much. यसरी नै हामी एकअर्कालाई साथ सहयोग गर्दै अगाडि बढौँ, यसरी नै म तपाईँहरूलाई सधैँ राम्रो व्यवहार गर्दै जाउँ, यसरी नै हामीहरू बिचमा यति धेरै माया रहिरहोस्। Thank you so much.
खानेकुरा गर्नुभएको अलिकति बोल्दै
हजुर, के
अर्को वर्ष न्वारन खानेकुरा गर्नुभएको।
ए, न्वारन खानेकुरा गर्नुभयो होइन। अब त्यो चाहिँ अब न्वारनको लागि चाहिँ अब अलि 5 वर्ष 30 वर्षमा खाने भन्नुभयो नि त उहाँले। म अहिले भर्खर 25 छु, अझ 5 वर्ष बाँकी छ है। Thank you, thank you.
ल अब केक काट्ने कार्यक्रम गरौँ है त। यो बत्ती बालिदिन्छु त्यसपछि अनि
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Varsha. Happy birthday to you.
ल
सिटी पनि छ त्यहाँ। दाइ,
ल
दाइ कि जय यहाँ यहाँ। ओ ल
सिटी ल ए जुरे खानु पर्यो भने खाउनु बाबु।
यी कुरा जानेको भाइले। तिमीहरू त मेरो रात दिन दिदी एउटालाई खेपेको छ, एकदम उडाएको छ उडाएको छ।
खास त्यो बस दिदीको अलिकति हेयर स्टाइल चाहिँ सबैले हेर्नु खोजेको छ नि, सबैले मन गरेको छ। अघिदेखि चर्चै छ बस दिदीको हेयर स्टाइल।
हाम्रो ऊ बहिनी खोइ त।
मैले खुवाइदिएँ।
अब हामीले अब हाम्रो तर्फबाट
मैले खुवाएको छैन।
उहाँको अहिले सर्ट छैन भने त खानिदिनु हुँदैन, गालामा लगाइदिने चाहिँ गरौँ न।
वर्ष उता फर्क्यौ। ल कोखा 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 कोखा।
म त धेरै लगाइदिनु
आमा कलरफुलमा पनि राम्रो देखेँ क्या उसले फेरि।
धेरै धेरै लगाइदिनु हुँदैन।
ल ह्याप्पी बर्थडे वर्षा, एकदम राम्रो होस् सधैँ।
वर्षा र चाहिँ आँचलको सिन सँगै छ कि छैन फिल्ममा?
छ होला, एउटा सिन छ।
सिन भइसक्यो?
छैन।
फेरि खुवाउनु त एक लाख।
तर हामी भेटिरहेको थियौँ।
नाइनबाट दुईजनै सँगै आएको, दुईजना अहिले हिरोइन हिरोइन होइन।
ल thank you.
तपाईँको मित्रता कस्तो अलिकति भनिदिनु न।
हामी त राम्रो छ नि।
के छ के छ?
ए हेर्नु त झगडा ए यसरी झगडा के फालाफाल
झडा पर्छ। होइन ब्यारी हामी एकदमै राम्रो छौँ। अब इन्डस्ट्रीमा सबैजना साथी नै हो, मैले पहिला नै भनेको थिएँ होइन।
साथी एज इन पर्सनल टच नहोला तर प्रोफेसनल्ली सबैसँग राम्रो हुनैपर्छ र हामी पनि त्यही नै हो। झन् हाम्रो त सँगै डेब्यू भएको हो होइन। मैले फर्स्टमा चिनेकै भनेको उहाँलाई पल्जीलाई नै हो होइन। सो मैले फर्स्टमा देखेकोमा हामी झन् कति घुम्न पनि जान्थ्यौँ है, फिल्म हेर्न जान्थ्यौँ हामी होइन।
फिल्म हेर्न
फिल्म नराम्रो भएर हलबाट निस्केको पनि छ हामी सँगै।
भएन त्यो त भन।
नेपाली नै हो।
होइन, हिन्दी फिल्म।
कुन फिल्म भन्दिनँ,
ए
उसले चेन्ज
कस्तो जोडी जोडी जानुहुन्थ्यो क्या?
होइन,
प्रोड्युसरले कट्टा हान्छ भनेर चेन्ज गर्नु।
होइन, हामी दुईजना मात्र।
ए।
वर्षालाई चाहिँ आँचलको के कुरा एकदम मनपर्छ रियलमा पनि अनि रिलमा पनि?
उसको रियलमा पनि रिलमा पनि देखिने भनेको एकदमै राम्रो चिज चाहिँ उसको मुस्कान, हाँसो एकदमै।
आँचललाई चाहिँ?
सेम, मैले आज मेसेज गर्दा पनि smile like you always do भनेर लेखाएको छु। मैले चाहिँ अगाडि पनि तारिफ गर्ने उहाँको र पछाडि पनि तारिफ गर्ने कुरा चाहिँ एकदमै चार्मिङ,
मैले पनि त्यही लेखाएको थिएँ। होइन, मैले पनि त्यही लेखाएको थिएँ भनेको।
ए
किनभने जस्तो एक्टर्सहरू नेचुरल त्यति राम्रो मतलब हुन्छ नि, रिलमा जति राम्रो देख्छ नि त्यति नेचुरली अलिकति त्यो चार्मिङ त्यो चार्म आउँदैन भन्छ नि, तर वर्षा दी चाहिँ रियलमा पनि एकदमै चार्मिङ हुनुहुन्छ, त्यो चाहिँ मलाई मनपर्छ।
होइन, दिदी निर्जनजी त्यहाँ हराउनु होइन, निर्जनजी यता जानुभएको छ वर्षाजी, त्यता निर्जनजीलाई यता पठाइदिनु ड्रेसिङमा।
ओके, Thank you. तपाईँहरूको मित्रता यस्तै रहोस्।
Thank you, thank you.
thank you, thank you Vijay दाई।
www.fewatimes.com.